पहिला थुक
यसो चाट्ने अनि
अनि नुन यति लाउनुपर्छ कि होइन।
लागेन त अनि।
स्वाद आयो।
मिठो।
त्यसपछि
म चाहिँ पिरो धेरै खान सक्दिनँ।
सेवारो नमस्ते यहाँहरू सबैजनालाई। अनि पाँचथरको आङ्साराङ गाउँबाट यहाँहरूलाई मेरो छोटो स्पेसल भ्लगमा स्वागत छ। अनि खाली समयमा चाहिँ यसो युट्युबको लागि पनि एउटा सानो भ्लग भिडियो बनाउँ जस्तो लागेर नि अहिले अब भ्लग खासै खासै आउन छोडिरहेछ, तर होइन बनाउनै पर्छ भन्ने लागेर चाहिँ ल हेर्न सक्नुहुन्छ यो आल्चा हो है। र आजको कन्टेन्ट नै आल्चा सम्बन्धी नै छ। हामी चाहिँ आल्चा खानु गएको अनि हामी चाहिँ दिनदिनै आल्चा नै खान्छौँ, तर अब आज चाहिँ आल्चा खाएको यो भ्लग पनि सायद दर्शकहरूलाई मनपर्छ भन्ने नै हो। अनि बहिनी र म, हाम्रो मेरो प्यारी बहिनी रहेकी छिन्, नाम भन न,
म चाहिँ मिना नेम्बाङ।
यही होइन?
मेरो पनि युट्युब च्यानल छ, मेरो पनि सब्सक्राइब गरिदिनु होला, मिना नेम्बाङ भनेर सर्च गरेर।
ए हो, ल मिना नेम्बाङ सर्च गरेर मिनालाई पनि सब्सक्राइब गर्नु होला है।
अनि यो चाहिँ हामी आलुचासँग खानलाई
देखाउ न नुन अकबरे, यो अकबरे खोर्सानी चाहिँ हामीले
नुन अनि डल्ले खोर्सानी। आउनु दाजु जाउँ आलुचा खानु।
खानु हुँदैन।
खानु
कहाँदेखि जानु बहिनी?
आउनु न
त्यहाँ माथि
अरूको मकै बारिमा
आउनु न दाइ, कना फेरि।
टाउ यत्रो यत्रो झ्यालमा दुईजनाले टाउको यति यति निकालेर हेर्दै हुनुहुन्छ।
हामी चाहिँ यस्तो धेरै टिम छौँ कि यो गाउँ आङ्साराङको यो गाउँभरि हामी छरपष्ट बसेर कुनै घर पनि खाली छैन। अनि ठ्याक्कै फेरि कस्तो हेर न यस्तो भयो, भुसे पो लाग्यो।
ठिक छ त, अलि पर्छ नि त,
अनि यो चाहिँ अस्ति पनि खाएको थियौँ, अनि यहाँ चाहिँ सानो बोट छ तर धेरै फलेको छ। अनि यहाँ चाहिँ अलिक खुल्ला भएर लाइट पनि मिल्छ भनेर यहाँ आएको, नत्र माथि पनि यत्रो रुख छ, तर होइन हामी यहीँ खान्छौँ।
धेरै पनि ठुल्ठुलो।
यो यसको नाम भन,
यो हामी त के भन्छ, माने भन्छौँ।
माने यसलाई
अनि पुस्तकारी कि के पनि भन्छ होइन, अनि फुङ्के पनि भन्छ होइन, खाल खालको भन्छ क्या यसको नाम।
फुङ्गे भन्छ हौ लिम्बू भाषामा चाहिँ, हो र? लिम्बू भाषामा त फुङ्गे नै होला।
ठाउँ अनुसार बेग्लै बेग्लै नाम भन्छ।
यसको जाँड पनि हुन्छ थाहा छ नि तिमीलाई,
जाँड हुन्छ, यत्तिकै खानु, त्यो उसिनेर खाँदा नि मिठो हुन्छ।
खाँदा नि मिठो हुन्छ, गुलियो गुलियो हुन्छ।
अनि धेरै जस्तो सुँगुरको चारो बनाउँछ
सिस्नो। अनि यो ठेट्ना होइन,
होइन। यो चाहिँ घाँस
ए यो चाहिँ होइन। अनि यहाँ छ यो आल्चा, म देखाउँछु यताबाट।
घामले पनि भेटाउँछ कि।
राम्रो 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 राम्रो, ल हेर्न सक्नुहुन्छ यस्तो धेरै छ आल्चा।
अनि यो चाहिँ पहेँलो पहेँलो भइसकेको छ, घामले धेरै भेटाएको चाहिँ अलिक छिट्टै पाक्छ नि आलुचा।
अलिक ठुल्ठुलो पनि छ कि माथि भन्दा नि।
ठुल्ठुलो बाक्लो।
आमामामा कति धेरै छ यहाँ।
यहाँ चाहिँ हेर्नु न, यहाँनिर कति बाक्लो।
ए हामीले दिनदिनै खाँदा नि नसकेको क्या फेरि, यहाँको मान्छे त खाँदैन रहेछ नि त फेरि।
ए यसो यसो गर्दा नि लुरुक लुरुक गर्छ।
म त फेरि त्यस्तो पाकेको त मन पर्दैन नि।
मलाई
यहाँ पनि छ, यता पनि छ, यति धेरै छ है, हेर्न सक्नुहुन्छ। अनि वेदर चाहिँ फेरि यस्तो भयो है। यो घरमा पनि हाम्रो यति एक भारी टोली। लु रात पर्ने बेला त भएको छैन तर यस्तो भइसक्यो।
उसले खाए ल,
तर खाएँ ल।
खाए ल।
वाउ स्वाद आयो।
मिठो। त्यो धेरै पिरो चाहिँ म खान सक्दिनँ।
यो खोर्सानी चाहिँ मेरो लागि हो, अब राख्छु। ल हामीले चाहिँ अब यो क्यामेरा फिक्स गर्यौँ नि त, किनभने अब
ए सुँगुरको पाठा, यो मकै चाहिँ ए रहेछ त।
यता यता आउन, हामीले सुँगुरको पाठा अरे हौ। ओइ कति राम्रो सुँगुरको पाठा।
अनि
यसो गर्नुपर्छ, पहिला थुक
यसो चाट्ने अनि यसो गर्ने,
अनि यसरी यता यता आउन, यो यस्तो गर्ने यसरी ल बोक तिमी। अनि नुन यति लाउनुपर्छ कि होइन।
लागेन त अनि।
त्यसपछि
म चाहिँ पिरो धेरै खान सक्दिनँ।
यसो कहाँ लुगामा दल्ने क्या, यो चाहिँ फेरि पुस्ने हो क्या यसरी लुगामा।
त्यो चाहिँ धुको।
अनि थुक लाग्ने। यो चाहिँ अर्ग्यानिक स्टाइल है।
तर यो त धेरै खायो भने त मासी लाग्छ अरे।
खै म त जहिले खान्छु, खै के भएको छैन।
आमामामा कति पिरो, म त आधी टोकेछु, गाह्रो भयो।
सकेन। यो चाहिँ मैले यति धेरै पछि होइन देखेको होइन यो बोट, किन भन न पहिला म अब मेरो मामालाई ल एक सेकेन्ड, मेरो मामा तेर्थुममा होइन त्यहाँ बोट थियो क्या हाम्रो मामालाई घरमा। अनि हामी चाहिँ सानोमा स्कुलमा लगेर खान्थ्यौँ है होइन, यो आल्चाको सिसा स्कुलमा गोजीभरि रहन्थ्यो अनि नुन यति लगाउँथ्यौँ होइन, अनि पुरा खान्थ्यौँ।
यस्तो काँचै
म काँचै, मलाई पाकेको मन पर्दैन फेरि। अनि त्यसपछि खाँदै क्या।
हामी चाहिँ फेरि स्कुलदेखि फर्केको बेला ठ्याक्कै पाकेको बेला क्या यो काँचैदेखि खान त खान थाल्थ्यौँ, तर ठ्याक्कै यो काँचो भएको बेला अनि त्यो बर्खे बिदा कि के हुन्छ होला हौ, अनि ठ्याक्कै लाग्छ नि त स्कुल। अनि त्यतिखेर चाहिँ हामी पनि फर्किँदाखेरि त्यो पाकेको अलुचा खान्थ्यौँ क्या, त्यो बोटमै चढेर 4 बजे बिदा हुन्छ भने 5 बजे 6 बजीमा त घरमा पुग्नुपर्ने अलुचा खाएर खाएर।
तिम्रो त यहीँ होइन अब गाउँको नाम फाक्ते भनेको कति टाढो हो, नजिक हो।
फाक्थ्यो। यहाँदेखि नजिकै, यहाँदेखि आधी घन्टा लाग्छ होला।
अनि त्यसपछि युकेमा पनि पाउँछ आल्चा होइन, युकेमा पनि पाउँछ आल्चा होइन जङ्गलमा, तर यति ठुल्ठुलो हुँदैन। अनि म त आल्चाको बोट देखेर पुरै कहाँबाट घुमेर हामी त बुढासँग गएर हामी त खान्थ्यौँ आल्चा।
यस्तै टेस्ट हुन्छ।
यस्तो यस्तै नै हुन्छ, नपर्ने त केही छैन युकेमा त, तर यहाँको सेममा त हुँदैन होला, अलिक सानो बोट हुन्छ, यति धेरै फलेको त देखिनँ, अब सानो सानो पनि सिला गर्दै खान्थ्यो।
त्यस्तो पनि हो नि त, फेरि जहाँ हुर्किन्छ त्यही खालको टेस्ट अरू ठाउँ अलिक पाइँदैन के, पाए पनि त्यही मिठो लाग्छ।
त्यो सानोमा जे खायो आफूलाई त्यही मनपर्छ क्या, जहाँ गए पनि। अनि यहाँ आल्चा त्यहाँ त म त छक्कै, फेरि आल्चाको सिजन रहेछ भन्ने थाहा भएन मलाई, आल्चा जस्तो देख्छु होइन बारीमा, म छक्कै परेँ। अनि त्यसपछि आल्चा त दिनदिनै, अनि हाम्रो विजय बराल दाई पनि एकदमै खानुहुन्छ, मेरो ट्याक्कै पार्टनर नै हुनुहुन्छ उहाँकै आल्चा खानुमा। अनि दाइ र म चाहिँ सुटमा पनि खाइरहेको हुन्छु आल्चा चाहिँ, पुरै नुन चाहिँ बोकिराख्नुपर्छ क्या।
मिठो हुन्छ। हामी सानोमा साप्पै खाएको नि नुन खोर्सानी पिन्दै, तर आमाहरूले चाहिँ गाली गर्नुहुन्थ्यो क्या, तँलाई मासी लाग्छ धेरै नखा भन्दै।
स्वाद। यहाँ पनि त नि सबैले आल्चा खाँदा खालि मासी पर्छ मात्रै भन्नुहुन्छ, खै मासी पर्दैन हौ मलाई त। ल म त खतरा हो क्या, मेरो पेटमा पिरो अमिलो चाहिँ पचाउन सक्ने नै हो क्या।
हो रहेछ, खोर्सानी कति पिरो न पिरो खानुहुन्छ केही हुँदैन। म त मुख पिरो नभई तल पेट पोल्न थाल्छ।
ल यो पहेँलो पहेँलो छ खाऊ, म त पहेँलो मन पर्दैन, हरियो मनपर्छ।
यो त सानो सानो त अलिक बिग्रेको हो नि त, पहिलो अलिक ठुलो ठुलो चाहिँ गुलियो गुलियो अमिलो अमिलो हुन्छ कि, मिठो लाग्छ मलाई।
हो नुन यति हाल्नुपर्छ क्या, खासमै काँचो नुन त राम्रो होइन है,
के भयो? यो त तितो तितो रहेछ, बिग्रिन लागेको। होइन म टिप्छु। कसले थियो
धेरै चपाउनु हुँदैन,
यो बोक्नु ल
ठुल्ठुलो टिपेर धेरै चपायो भने दाँत कुडिन्छ, त्यही भएर म त ठिक ठिकै मात्र चपाएर निल्छु म त।
ल, म पनि त्यो सबैले त्यसै गरिन्छ। अनि काफल काफल पनि त
काफल हिजो हामीले होइन गेडासँगै खाएको,
तर अड्किन्छ क्या। यो त यसरी पो त बोक्नु पर्ने देखिएन त यसरी हामी आमा।
अन्त कस्तो हुसु आयो नि।
तर पनि भिडियोमा त राम्रो पो देखिरहेछ त। पहिले पहिले हामी के केहरू यसरी बोकिन्थ्यो नि त, तर पेट देखिन्छ है
भुँडी नदेखा
यसरी।
फुसे फुसे खायो।
अनि सिँगार निस्क्यो भने नि यो चाहिँ कति हाँस उठ्छ नि, सिङ्गा निस्क्यो भने त्यसले पुस्ने।
म चाहिँ जहाँ आयो होइन, जस्तो अब यहाँ आयो नि त, अनि यहीँको लोकलहरू के के खान मन लाग्छ क्या।
सबैलाई बजार जब बजार निस्किन्छ नि गाउँमा हुन्जेल चाहिँ सबै बजारे चिज खानु मन लाग्छ। अनि जब बजार निस्किन्छ अनि चाहिँ गाउँको अर्ग्यानिक चिजहरू राम्रो लाग्छ क्या मलाई। मेरो अनुभव चाहिँ सबै राम्रो लाग्न थालेको छ मलाई त, सबै राम्रो लाग्छ।
अब यहाँ गाउँमा यो आलु चाहिँ उता पाउँदैन, किनेर पनि खै बेचेको पनि देखेको छुइनँ है मैले आलु चाहिँ।
पाउँदैन हामी तल दमकतिर पनि पाउँदैन, बरु आलु पकौडा कि के यत्रो यत्रो पाउँछ, पाकेको पाकेको। यो आलुचा चाहिँ पाउँदैन।
आलु चाहिँ पाउँदैन।
पोहोर परार एकचोटि चाहिँ देखेको थिएँ, त्यो पाकेको नमिठो भयो। त्यो अब ल्याउँदा ल्याउँदै कस्तो हुन्छ नि त, गिलित्त भइजान्छ।
त्यही भएर नि म त यहाँ त यो आल्चा भयो, अनि त्यसपछि आलु क्या यहाँको आलु कति मिठो नि, हिजो थाहा है।
मिठो। तर यसले खालि आलु चाहिँ कसरी पकाउँछ भने अलिक काँचो काँचो क्या, धेरै नपाकी, साह्रै मिठो। चाम्रे अनि हुनु पर्यो।
चाम्रेसँग कस्तो मिठो।
ला ला बाख्रा त माथि पसेछ।
कतिजना यहाँ हाम्रो दर्शकहरूको थुप्पिँदैछ होला। आउ न।
अल्चा खानु आएको, अघि खाएको, अघि खाएको। ए मेरो नि अहिले त कुर्यो खानु।
आल्चा चोर, आल्चा चोर।
उता क्यामेरा फर्काउनु, उतापट्टि फर्काउनु,
यहाँनिर उयो घरबाट
हरेरै गर्नु।
यस्तो भइरहेछ, त्यो घरबाट चाहिँ पुरा हाम्रो फर्काउँदैछन्।
यतिखेर चाहिँ तातो तातो चिज के थुक्पाको सुप खानुपर्ने नि।
थुक्पा तिमीहरूकोमा खानेकुरा छ?
अङ्गुरहरू छ।
कस्तो हुस्याएको है, हेर न यतापट्टि त हेर न कति कालो।
के हो नि मान्छे त जिङ्ग्रिङै भइगयो।
हल्का दाँत कुडिनो आँटेको
कुरियो। म त अलि अब अहिले त पाकेको पाकेको खान थालेको, यो पहेँलो पहेँलो। आमा गुलियो गुलियो भयो।
हो, कस्तो भोक लाग्यो।
भोक लाग्यो। म त अहिले खाएँ नि खाना। म जाँदा त खाना सबै मासु माछा त फ्याँक्नु आँट्नु भएको थियो,
लाग्यो र
एकै ठाउँ मिसाउनु भएको थियो, तर थोरै फ्राई गरेको राख्नु भएको रहेछ। त्यो दिन भयो त्योसँग खाएँ।
लु यो खाइसकेन है, दाँत कुड्यो। एकछिनमा किस्ता बन्दीमा खानुपर्छ।
सिस्ता भन्ने
अब यो आल्चा छोडेर हामी जान्छौँ बे।
कहाँ उमा
उया जाउँ उया।
ए मेरो फोन खोइ राख्छु।
ल चढौँ, ल जाउँ हामी दुईजना। अब तिमीहरू आङ्साराङ होइन त्यो माथि
आङ्साराङ त यही हो, माथि त ओसाङ पो त।
ओसाङ्गु। गाडीमा त पर्मिसन लिनुपर्छ, हामी हिँड्दै जाउँ। गाडीमा त कसलाई भन्नु त नि, भन्दा के कसलाई सोध्नु लाउँछ, कतिलाई सोध्नुपर्छ त्यहाँ। यस्तो छ हाम्रो जिन्दगी, कस्तो रमाइलो, अर्ग्यानिक है लाइफस्टाइल।
कस्तो देखिन्छ?
दुईजनाको त जोडी त अनि उत्तरै उत्तर।
ऊ यहाँ
उत्रै उत्रै त छैन मलाई दिदी, अलि अग्ली।
ल है, ल है,
ए सन्जु त्यहाँ छ,
एक इन्चले
आल्चा चोर आयो है बारीतिर। घरबे दिदी कहाँ जानुभयो?
होइन,
हेर्दा त राति भइसक्यो। पेगी ल, पेगी पेगी
मेरो लुङ्गीलाई त ठ्याक्कै उको जस्तो छ नि, अलिक मतुई मतुईको लुङ्गी लगाएका।
हेरौँ न, अब मत्नु मात्र बाँकी छ।
यहाँ तल कति धेरै
ऊ पनि
ओइ
निस्केको
लुङ्गी लगाएको छ नि, उसले पनि लुङ्गी लगाएको छ नि, हाम्रो सङ्गत पर्यो क्या।
जाने भने जाउँ है। हो जाने भने जाउँ न।
नानीले।
ओइ ओइ असाङको जाने हो।
अब यहाँदेखि नजिकै छ ओसाङ्गु, सायद हामी ओसाङ्गु जान्छौँ होला।
दिदीहरूसँग ल हिँड हिँड ल।
अनि बाख्रालाई पनि भिडियो बनाउँदै
कस्तो राम्रो बाख्रा छ, बाख्रा।
हेर्नु न दिदी, बाख्राले भिडियो बाख्रालाई पनि भिडियो बनाउँदै
आजको दिन भ्लगको दिन हो, भ्लग दिन हो।
भ्लग बनाएको।
आउँदै मेरो चप्पल
त्यसका बाजे के गर्नु भनेर
ए सेवारो गरौँ दिदीलाई, सेवारो आन्टी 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 उता सेवारो आन्टी, माक्सरी आन्टी।
सेवा गर बाबा। ढेवारो भन्छ अझै।
अब को त दिदीहरूलाई भन्नु
भुराभुरी आऊ न छिटो, एक हुल जाने हो।
हजुर हेलो बनिनु परेन।
भनिन्छ
पर्दैन हौ बनिनु, धान नाच्ने कोही सोल्टाहरू भए पो बनिनु होइन, कोही छैन यहाँनिर। हाम्रै ग्याङमा त के, हाम्रो ग्याङको लागि बनिनु होइन।
त्यही त सधैँ देखिरहेको, झन् सुटिङमा नराम्री बनाउँछन्।
त्यही त। कतै गज्रेर बसेको यो बिचरा।
अल्छी लाग्यो।
अँ